तर अहिले आएर लालबजारमा हेर्नुहोस् त, अहिले हाम्रो मान्छे यहाँदेखि मरिमरि डोकोमा है थुम्सेमा सब्जी बोकेर जाँदा तपाईँले बेच्ने ठाउँ पाउनुहुन्न। अनि नपाउँदा तपाईँ के गर्नुहुन्छ? त्यो सब्जी चाहिँ उनीहरूले डोकोदेखि निकाल्नु दिँदै दिँदैन, फिजाउने ठाउँ हुँदैन, कहाँ फिजाउने? डोकोदेखि निकाल्नु दिनै दिँदैन, थुम्सेदेखि निकाल्नु दिनै दिँदैन, बोरादेखि बाहिर निकाल्नु दिनै दिँदैन भने तपाईँले लगेर गएको सब्जीहरू तपाईँले कुहाउनु बाहेक तपाईँकोमा के औचित्य छ? आज त्यो गाउँले बजार चाहिँ सारा सिक्किमेको किसानको लागि बनाइएको बजार हो। आज हामीले त्यो गाउँले बजार बनाएपछि अप्पर बुर्तुकको जनतालाई त्यो दोकान दिने होइन, तर सिक्किमभरिको गरिब किसानले जसले किसान गर्छ, जसले मजदुरी गर्छ, उसको उत्पादन लिएर बेच्ने ठाउँ बनाइएको ठाउँ हो। भोट चाहिएको छ नि त भन्छ नि, तर यदि म चाहिँ हार्छु भने, यदि म उनीहरूको भोट नपाएर म हार्छु भने म हार्नु तयार छु, तर मेरो छोराछोरीको भविष्य बेच्नु मलाई उचित छैन, मलाई म गर्दिनँ, यो काम म गर्नेवाला छुइनँ। अनि हामीलाई यो खोलादेखि वारिपट्टि हामीले कुनै पनि पञ्चायतहरूलाई म आज पनि भन्छु, तपाईँले कुनै पनि व्यापारीहरूलाई जो जति पहिला थियो थिइहाल्यो है, उनीहरूलाई पनि हामीले काम दिएका छौँ, तपाईँले व्यापार गर्न सिक्नुहोस् भनेर। खोलादेखि वारिपट्टि चाहिँ तपाईँले भोटै नभएको मान्छे, भोटै भएको मान्छे भए पनि व्यापारीहरूलाई नलगाउनुहोस्। उनीहरूसँग हाम्रो मान्छेले कम्पिटिसन गर्न जान्दैन। यदि हाम्रो मान्छेलाई जबरजस्ती व्यापार गर्नु लगायौँ भने उनीहरूले केही सिक्छ, आज त नोक्सान होला। पैसाको मुख नहेरौँ, हाम्रो छोराछोरीको भविष्य हेरेर आउने दिनहरूमा हामीले यो कार्यहरू गर्नबाट हामीले नै सचेत भएनौँ भने अरू मान्छेले नै आएर हाम्रोमा आएर अहिले हाम्रो अधिकारको हिजो अस्ति पनि तपाईँले देख्नुभयो हैन, हाम्रो अधिकारको कुराहरू चाहिँ हाम्रै प्रतिनिधिहरूको अगाडि गरेर जान्छ, हामीलाई हेप्ने कुरा गर्छ, डग्ने कुरा गर्छ। भोट पनि छैन, उनीहरूले 1 लाख रुपियाँ दियो भने आफ्नो भविष्य हेर्दैनौँ, हामीले गरी खाने भाँडा बेची पठाउँदैछौँ। अब चाहिँ हामीले गाउँमा त यदि बजार साइडमा त यो भयो भयो, अब हामीले गाउँमा पनि हामीले यस्तो व्यक्तित्वहरू छ भने तपाईँहरू सबैले गएर सम्झाउने, अनि हामीले अरूलाई दोष दिनुभन्दा पहिला चाहिँ आफू नै ऐनाको अगाडि गएर अनुहार हेर्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु। आज यहाँनिर पनि धेरैजना बाहिरको व्यापारीहरू जसको है उसको केही भयो भने तपाईँलाई याद छ नि, एकजना व्यापारीले हामीलाई थाहा भएको है, अब उसले चाहिँ सानो एउटा हार्डवेयरको दोकान खोलेर अब चाहिँ यहाँनिर रडको दाम बढ्ने के अरे सम्भावना छ भनेर चाहिँ गाउँ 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 गएर उनीहरूकोमा अहिले तपाईँले मलाई दिनुभयो भने चाहिँ पछि त्यही रेटमा नै म तपाईँलाई रड दिन्छु, तपाईँले मलाई रड दिनु, रडको पैसा दिनुहोस्, घर बनाउने पैसा दिनुहोस्, लाखौँ लाख पैसा उठाएर खाएको। अनि अहिले गएर त्यो केस चल्दैछ, अनि जसले चाहिँ पैसा उठाएको उसको चाहिँ घरबाट ऊ चाहिँ मेन्टल हो, ऊ चाहिँ पग्ला हो भनेर डक्टरकोबाट सर्टिफिकेट निकालेको। अब पग्लालाई पैसा दिने मान्छेहरू चाहिँ तपाईँको कानुनी तौरमा तपाईँ अदालत जाँदाखेरि पनि तपाईँको कुरा पुरा हुँदैन, तपाईँहरू हार्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पैसाको मुख नहेरौँ, हाम्रो छोराछोरीको भविष्य हेरेर आउने दिनहरूमा हामीले यो कार्यहरू गर्नबाट हामीले नै सचेत भएनौँ भने अरू मान्छेले नै आएर हाम्रोमा आएर अहिले हाम्रो अधिकारको हिजो अस्ति पनि तपाईँले देख्नुभयो हैन, हाम्रो अधिकारको कुराहरू चाहिँ हाम्रै प्रतिनिधिहरूको अगाडि गरेर जान्छ, हामीलाई हेप्ने कुरा गर्छ, डग्ने कुरा गर्छ। तर अब चाहिँ प्रतिनिधिले मात्र होइन, प्रत्येक जनता सचेत हुने, तपाईँहरूले कसैलाई पनि लाइसेन्स सबलेट नगरिदिने म निवेदन गर्न चाहन्छु। यहाँदेखि तपाईँले यो कुरा चाहिँ ध्यानमा राख्नुहोला। र त्यस्तै प्रकारले है लाल बजारमा 3 जना मात्र आजभन्दा झन्डै लगभग है 43-44 वर्ष अगाडि 3 जना मात्र बिहारी समुदायको व्यापारीहरू थियो, जसले चाहिँ मसला बेच्थ्यो, 3 जना तल्लोपट्टि थियो। तर अहिले आएर लाल बजारमा हेर्नुहोस् त, अहिले हाम्रो मान्छे यहाँदेखि मरिमरि डोकोमा है थुम्सेमा सब्जी बोकेर जाँदा तपाईँले बेच्ने ठाउँ पाउनुहुन्न। अनि नपाउँदा तपाईँ के गर्नुहुन्छ? त्यो सब्जी चाहिँ उनीहरूले डोकोदेखि निकाल्नु दिँदै दिँदैन, फिजाउने ठाउँ हुँदैन, कहाँ फिजाउने? डोकोदेखि निकाल्नु दिनै दिँदैन, थुम्सेदेखि निकाल्नु दिनै दिँदैन, बोरादेखि बाहिर निकाल्नु दिनै दिँदैन भने तपाईँले लगेर गएको सब्जीहरू तपाईँले कुहाउनु बाहेक तपाईँकोमा के औचित्य छ? आज तपाईँले त्यो के अरे सब्जी जति 3 महिना लगाएर तपाईँले है माया गरेर गोडेर मेरो है परिवारको लागि केही हुन्छ यो सब्जीको पैसाले केही गर्छु भनेर तपाईँ सोचेर गएको, तपाईँहरू बेलुका निराश भएर फर्किनुहुन्छ। निराश भयो, तपाईँले दोकान फिजाउनु पाउनुहुन्न।
अहिले लाल बजारको पल्लो छेउदेखि अल्लो छेउसम्म भोट कार्ड हेरेर तपाईँहरूलाई दोकान दिएको छ। बस्तीवालाको लागि कहाँ छ? खै किसान बजार, खै लाल बजार, कहाँ गयो हाम्रो जनताको लागि लाल बजार? त्यही सोचेर आज हामीले हाम्रो किसानलाई हामीले ठाउँ दिनुपर्छ भनेर एउटा सरकारी जमिन थियो है, त्यसमा हाम्रा हुनु त उहाँहरूसँग मेरो केही पनि व्यक्तिगत दुश्मनी छैन। म एउटा प्रतिनिधि भएपछि मैले सारा सिक्किमको लागि मैले सोच्नुपर्छ भन्ने मेरो एउटा विचार हो। अनि हामीले एउटा श्रमदान गरेर बनाउँदै थियौँ, गाउँले बजार बनाउँदै थियौँ। किनभने त्यो गाउँले बजार चाहिँ हामीले किन बनायौँ भने हामीले कसैको पनि हामीले निजी जमिनमा हामीले हस्तक्षेप गरेको थिएन। त्यो सरकारले अलरेडी उहाँहरूले पैसा दिइसकिसकेको जमिनमा है, सरकारकोबाट 80% उनीहरूको त्यति बेला है अर्कोपट्टि जाँदै गरेको रोड उनीहरूकोपट्टि फर्काइ फर्काइकन एउटा साइट हुन्छ, त्यसको भ्यालुएसन बढ्छ भनेर उहाँहरूले लानुभयो। हामीले त्यसमा केही छैन, ठिकै छ, उहाँहरूको जमिन त्यो दियो, उहाँहरूले पैसा थाप्नुभयो। उहाँहरूसँग मेरो अझै पनि म भन्छु उहाँहरूसँग मेरो व्यक्तिगत केही थिएन, तर मैले चाहिँ सिक्किमेको लागि एउटा ठाउँ बनाउनु पर्छ, हाम्रो बस्तीवालाको लागि एउटा बजार बनाउनु पर्छ भनेर मैले एउटा मेरो कोसिस गरेँ। त्यसमा सम्पूर्ण तपाईँहरू सबै समाजकोहरू आइदिनु भयो, एसएसजीहरू आइदिनु भयो, गाउँलेहरू आइदिनु भयो। हामीले बनाउँदै थियौँ, हामी सबैले आफ्नो आफ्नो यथाशक्ति लगाएर हामीले बनाउँदै गरेको गाउँले बजारमा हामीलाई है केस लगायो। अनि आज माननीय अदालतले, मैले आजसम्म बोलेको थिइनँ, किनभने अब अदालतमा भएको कुरामा हामीले टिका टिप्पणी गर्नु मिल्दैन। आज माननीय अदालतले हाम्रो त्यो है जुन चाहिँ उहाँहरूले स्टे अर्डर लगाइदिएको थियो त्यो लिफ्ट गरिदिएको छ, त्यसमा खुसीको कुरा हो। आज हामी विश्वास गर्छौँ, हामी कानुनलाई विश्वास गर्ने, कानुनलाई मान्ने। अनि त्यो गाउँले बजार किन बनाइयो त म तपाईँलाई भन्न चाहन्छु। आज गाउँले बजार जुन चाहिँ हामीले बनाउँदैछौँ त्यो अप्पर बुर्तुकको लागि मात्र बनाइएको होइन। आज त्यो गाउँले बजार चाहिँ सारा सिक्किमेको किसानको लागि बनाइएको बजार हो। आज हामीले त्यो गाउँले बजार बनाएपछि अप्पर बुर्तुकको जनतालाई त्यो दोकान दिने होइन, तर सिक्किमभरिको गरिब किसानले जसले किसान गर्छ, जसले मजदुरी गर्छ, उसको उत्पादन लिएर बेच्ने ठाउँ बनाइएको ठाउँ हो। हामीलाई कसैलाई पनि त्यो दिनु छैन। पर्मानेन्टली लाल बजारमा दिएको जस्तो हामी कसैलाई पनि दिँदैनौँ, दिने छैनौँ। त्यो बजार चाहिँ यस्तो बजार हो जहाँ चाहिँ गाउँलेले आफूले गरेको उत्पादन गरेको वस्तुहरू लगेर कमसेकम उसले डाइरेक्ट कस्टमरलाई बेच्न सकोस्, बिचमा कुनै पनि है दलालहरू नपसोस्, ब्रोकर नपसोस्, खरिदे नपसोस् भनेर हामीले बनाइएको बजार हो। त्यो बजारमा चाहिँ सिक्किमको कुनै पनि कुनाबाट चाहिँ बस्तीको मान्छे आएर चाहिँ त्यहाँनिर उहाँहरूले आफ्नो उत्पादन बेचेर जस्तो प्रकारले उनीहरूले है बिचमा खरिदे बसेर फाइदा उठाउँछ, त्यो खरिदेले के अरे नबसिकन फाइदा नउठाइकन उनीहरूले डाइरेक्ट कस्टमरलाई बेच्न सकोस्। अनि उसको जुन चाहिँ त्यो पैसा उठ्छ त्यो पैसाले चाहिँ लगेर उनीहरूको आफ्नो नानीहरूको आवश्यकता पुरा गरोस्, उनीहरूको है फ्यामिलीको आवश्यकता पुरा गरोस् भनेर हामीले बनाइएको हो। अनि यो बजारमा हामीले विशेष ध्यान दिएर बनाएको किनभने यो चाहिँ हामीले सम्पूर्ण सिक्किमेलाई अहिले के भन्छ, हाम्रो सिक्किमेहरू अल्छी भयो होइन, सब्जी रोप्दैन, केही रोप्दैन, सिक्किमे खालि किनेर खानु जान्दछ भने आज हामीले दोष दिन्छौँ नि बस्तीवालालाई, किसानलाई दोष दिन्छौँ। बजार देखाइदेऊ न एउटा, जहाँनिर चाहिँ लगेर हामीले बस्तीवालाले बेच्न सकोस् राम्रोसँगले छ। जब छैन भने हामी कसैले त सोच्नु पर्यो हाम्रो बस्तीको लागि। त्यसैले गर्दाखेरि हामीले गाउँले बजार अब है आजदेखि है हाम्रो त्यो स्टे अर्डर हटेको छ, हामी भोलि या पर्सिदेखि निरन्तर त्यो काममा लाग्नेछौँ। अनि त्यो बजारमा चाहिँ सिक्किमको कुनै पनि गाउँबाट कुनै पनि व्यापारी आओस्, कुनै पनि शिल्पकारहरू आओस्, कुनै पनि कलाकारहरू आओस्, उनीहरूलाई हामीले बसेर उनीहरूको आफ्नो जति पनि उत्पादनहरू छ हामीले बेच्ने ठाउँ दिने हो। होइन, बत्तीको बिल उठाउनु पर्यो, त्यो ठाउँमा हामीलाई है के अरे सरसफाइ गर्ने मान्छे चाहियो, त्यो ठाउँमा टोयलेट चाहियो, त्यो सरसफाइ गर्ने मान्छे चाहियो, त्यो ठाउँमा यसो चौकीदार चाहियो। अब कतिजनाले भत्काइदिन्छ, राम्रो सोच भएको त कहाँ छ त होइन, धेरैजना पोजिटिभ सोच भएको छैन नि त, नेगेटिभ सोच भएको छ। त्यो व्यक्तिहरू जान्छ, त्यो व्यक्तिहरूको लागि पनि त्यहाँ हेरचाह गर्नेलाई हामीले केही उनीहरूलाई पनि है महिनामा उनीहरू मानसिक तनखाहरू दिएर हामीले राख्नु पर्यो देखरेख गर्नको लागि। हामीलाई यो बजार थाप्दाखेरि, यो बजार बनाउँदाखेरि अप्पर बुर्तुको मात्रै जनतालाई हेरेर हामीले कदाचित बनाएको होइन। हो, अप्पर बुर्तुको जनतालाई फाइदा हुन्छ। कस्तो तरिकाले फाइदा हुन्छ भने यहाँको जतिवटा प्रडक्ट हुन्छ उहाँले बेच्ने एउटा ठाउँ पाउँछ। अर्को कुरा के हुन्छ भने हामी यहाँनिर जति पनि ट्याक्सी चल्छ हामी अप्पर बुर्तुको मात्र लगाउँछौँ, हामी अरू एरियाकोलाई दिँदैनौँ, किनभने अरू एरियाको आफ्नो आफ्नो ठाउँमा गरी खाने ठाउँ छ। यहाँनिर हामीले बजार बनाएपछि यहाँको जति पनि ट्याक्सी चालकहरू छ जसले स्ट्यान्ड पाएको छ, आज ट्याक्सी किन्नुभन्दा महँगो स्ट्यान्ड किन्नु लाग्दैछ हाम्रो चालकहरूलाई। आज हाम्रो नानीहरू दिनदिनै कतिजना नानीहरू है ड्रग्सतिर लागिराखिरहेको छ, घरि है अलिकति आफ्नो जिम्मेवारी नबुझेर भौतारिरहेको छ। त्यसको पछाडिको कारण के हो त? उसको पैसा बेसी भएर ड्रग्स खाएको हो त? त्यो होइन। हामीले उनीहरूलाई ठाउँ नदिएर पनि हो, कतिवटा ठाउँमा हामीले मौका दिनुपर्छ। आज ट्याक्सी गरेर खान्छु, ट्याक्सी चलाएर, मैले जानेको ट्याक्सी चलाउनु हो, मैले ट्याक्सी चलाएर खान्छु भनेर भन्दाखेरि त्यो नानीले त्यति सोच्दा नसोच्दा उसले पैसा सोच्नुपर्छ होइन। हामीलाई भोट चाहिएको छ नि त भन्छ नि, तर यदि म चाहिँ हार्छु भने, यदि म उनीहरूको भोट नपाएर म हार्छु भने म हार्नु तयार छु, तर मेरो छोराछोरीको भविष्य बेच्नु मलाई उचित छैन, मलाई म गर्दिनँ, यो काम म गर्नेवाला छुइनँ। अनि हामीलाई यो खोलादेखि वारिपट्टि हामीले कुनै पनि पञ्चायतहरूलाई म आज पनि भन्छु, तपाईँले कुनै पनि व्यापारीहरूलाई जो जति पहिला थियो थिइहाल्यो है, उनीहरूलाई पनि हामीले काम दिएका छौँ, तपाईँहरूले व्यापार गर्नु सिक्नुहोस् भनेर। खोलादेखि वारिपट्टि चाहिँ तपाईँले भोटै नभएको मान्छे, भोटै भएको मान्छे भए पनि व्यापारीहरूलाई नलगाउनुहोस्। उनीहरूसँग हाम्रो मान्छेले कम्पिटिसन गर्न जान्दैन। यदि हाम्रो मान्छेलाई जबरजस्ती व्यापार गर्नु लगायौँ भने उनीहरूले केही सिक्छ। आज त नोक्सान होला, नोक्सान कसरी भयो होइन, हार्नु पनि सिक्नुपर्छ। आज म के कारण हार्दैछु त्यो कारण मलाई थाहा छ भने त भोलिको दिन म त्यो सुधार्छु। आज हाम्रो मान्छेलाई हार्नु पनि दिनुपर्छ, जित्नुको लागि हार्नु सिक्नुपर्छ। अनि तपाईँहरू जति पनि माननीय पञ्चायतगणहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ खबरदार कसैलाई पनि यस्तो लाइसेन्स देला, म दिनेवाला छुइनँ। अनि मेरोमा आइपुग्दाखेरि पहिला तपाईँकोमा आउनुपर्छ, त्यसको बादमा मेरोमा आउनुपर्छ। अनि तपाईँहरूकोबाट आउँदाखेरि तपाईँहरूले एकदमै केरकार गरेर हेरेर मात्र तपाईँहरूले दिने। अनि हाम्रो मान्छेलाई अब व्यापार गराउन सिक्नुपर्छ। नोकरी कति दिन गर्ने? अहिले पनि हेर्नुहोस्, हामी सबैलाई लाग्छ नि अब गरिब घरको परिवार होइन, उहाँलाई पनि नोकरी दिउँ जस्तो, उहाँलाई पनि नोकरी दिउँ जस्तो लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने म आफै सङ्घर्ष गर्ने भएकोले गर्दा मलाई के लाग्छ भने आज कुनै पनि घरकोलाई हामीले नोकरी दिँदैछौँ भने उसलाई हामीले दासत्वतिर घचेट्दैछौँ जस्तो मलाई चाहिँ अनुभव हुन्छ। अरूलाई के हुन्छ मलाई थाहा छैन, तर हामीले चाहिँ उसलाई दास बनाउँदैछौँ जस्तो लाग्छ।